सम्बोधन गर्नुभयो क्या संसदमा अस्ति।
अङ्ग्रेजी नबोल्नु न, नेपालीमा बोल्नु।
होइन, एकदम एक्सनमा उत्रिने, काममा उत्रिने भनौँ न, त्यस्तो गृहमन्त्री भनेर भन्नुभयो के हर्क साम्पाङजीले।
ए अँ, अङ्ग्रेजी त्यस्तो रहेछ। अँ, हजुर हजुर।
भनेपछि प्रतिपक्षले समेत उहाँको चाहिँ तारिफ गरिरहेको अवस्था छ। त्यो काम कस्तो लागिरहेछ तपाईँलाई?
होइन, हर्क साम्पाङको त कुरा त म त गजब पो मान्दैछु त।
होइन, सुदन गुरुङलाई नै जोडेको मैले।
होइन, सुदन अनि राई लिम्बू मगर गुरुङ त A1 हुन् त नि, कुरै छैन नि। कालो चस्मा लाएर ढल्काएर हिँडेपछि सकिएन कुरो। उहाँले कालो लुगा पनि लाउनुहुन्न, त्यो गृह मन्त्रालय ठिक नभएर पो त्यस्तो भएको हो त।
उहाँले त प्रायः सेतो लुगा लाउनुहुन्छ।
अँ, सेतै लाउनुहुन्छ, ठिकै छ, सेतै लाउनुपर्छ। यो हाम्रो सनातनीभित्र सेतै, हरियो, निलो, रातो, उज्यालो कपडा हो।
पछिल्लो पटक गृह मन्त्रालयमा शपथ मतलब प्रवेश गर्दाखेरि पनि पूजापाठ पुरा धर्म धार्मिक आस्था।
होइन त, पूजापाठ त एउटा सनातनी भएपछि पहिला यो विश्वासै गर्दैन, यो मन्दिर पूजा गरेर के हुन्छ भन्ने आरोप आएको थियो, त्यही भएर पछाडि चाहिँ उहाँले पूजापाठ गर्नुभएको होला नि, होइन त? त्यो कुरा पनि हो नि दाजु। अब यो देश सनातनीको देश हो, तर मलाई साँच्चीकै म फ्यान है, म सुदन गुरुङको फ्यान चाहिँ हो है।
अब सुदन गुरुङ गृहमन्त्री अघि
म उहाँलाई कुनै दिन भेट्छु भेट्दिनँ मलाई थाहा छैन, तर म त्यो
व्यक्तिगत रूपमा सुदन गुरुङको क्यारेक्टर कस्तो लाग्छ तपाईँलाई?
होइन त मान्छे त्यस्तो ठिकै हो। अहिलेका अब केटाकेटीहरू हामी जस्तो कस्तो हुन्छ यस्तै हो, ठिकै हो नि। अब त्यस्तो धेरै लाग्दैन।
फ्रेङ्क छन् मान्छे होइन, घुलमिल हुने टाइपको।
हजुर अँ। अनि यसमा अब घुलमिल सबैसँग यस्तै हामी जस्तै फ्रेङ्क बोल्ने, रवि लामिछाने जस्तै।
अब यही प्रसङ्गमा मैले गृहमन्त्री केही दिन अगाडि तराईतिर चाहिँ पर्सातिर कतातिर चाहिँ एकदमै भूमिगत रूपमा चाहिँ जानुभयो छड्के चेक गर्न।
तराई जानुभएको थियो हो।
यो छड्के चेक गर्न जानु राम्रो कि नराम्रो?
छड्के चेक गर्नु प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न मन्त्रीहरूले छड्के चेक त गर्ने हो त। अझ आउटड्रेसमा मन्त्री आउँदैछन् भने जाने, के गर्दैछन् सिमाना हेर्ने होइन, सिमाना विवाद के छ हेर्ने। गृहमन्त्री भनेको त जाने त कस्तो ड्रेस जे आउँछ त्यही लाउने।
इन्फर्मल ड्रेसमै जानुभएको थियो उहाँ।
अनि त्यसले गर्दाखेरि यो देशका 75वटै जिल्लामा चाहिँ घुम्ने, अहिले 77 बनाएका छन् गणतन्त्री मतियारहरूले, 77मै भनौँ अहिलेलाई। फेरि अब त्यहाँ जाने, सिमानामा जाने, राजा महेन्द्रले पूर्वको टिस्टा पश्चिमको काँगडा नछोडेर खरको छानोको घर बनाएर त्यहाँ बस्ने राजा महेन्द्र भने राजा महेन्द्रको सिको सिकेर जानु पर्यो। कुरा त्यही हो। राजा महेन्द्र जस्तो बनेर बालेन शाह हुनुहुन्छ, तर काम भएन उहाँको।
एउटा गृहमन्त्रीले चाहिँ कति नाकातिर धाएर सम्भव हुन्छ भने क्या?
होइन, धाउने नै उहाँले बाहिरै धाउने हो, बाहिरै हेर्ने हो, समाज हेर्ने हो, समाजलाई बनाउने हो। उहाँभित्र गृह मन्त्रालयमै बसेर काम गर्ने होइन, काम त कर्मचारीले गर्छन्, उहाँले त गर्ने होइन त। उहाँले त टेन्डर, म मन्त्री भयो भने मैले त भन्ने हो, है त्यहाँ यस्तो भएछ उता जा, म चाहिँ घुम्ने हो, साइकलमा हुने कि पब्लिक गाडीमा हुने हो कि कुन जिल्लामा के भइरहेछ म त्यहाँ जाने हो।
कहाँ के भइरहेछ?
मैले उदाहरण दिएको, मैले चाहिँ त्यही कर्मचारीले गरे हो नि त, गृहमन्त्रीले गरे होइन नि त। पुलिसले मान्छे समातेर ल्याउँछ अनि गृहमन्त्रीले गर भन्नुहुन्छ। उहाँले त एक्सन मात्रै दिनुभएको, उहाँले च्यालेन्जिङ गराउनु भएको हो। मेरो भविष्यवाणी यस्तो हो कि राजतन्त्र फर्किन्छ, जसरी पनि राजा फर्किन्छ भनेर मैले फ्याट्ट बोल्दै गर्दा 20औं वर्षदेखि खोइ त भनेर फर्केपछि थाहा होला नि त, फर्किन्छ त्यो दिन आउँछ होइन। अनि नफर्किकन खोइ तेरो भन्ने होइन नि त। मैले सुन्नु अत्तो पत्तो छ, आउँदैछ त।
अत्तो पत्तो चाहिँ छैन।
अब यही हो अन्तिम अस्त्रै, यही हो, यो पछाडि आउँदा राजतन्त्रै हो। म त खुसी छु त। अहिले त रविहरूको पार्टी आएर म किन खुसी छु भने एक त म चुनाव हुँदै हुँदैन ग्यारेन्टी दिएको त थिएन, हुँदैन भइहालेमा यदि यस्तो यो राम्रो हुँदैन भनेकै हो। ल 5 वर्ष गएछ भने फेरि हिसाब गरौँला नि दाजु बहिनी तपाईँ र म, होइन त?
के कारणले गयो भन्ने पनि होला त त्यहाँ होइन?
अँ, किन गयो त, मैले त यस्तो बोलेको थिएँ, खोइ यस्तै भयो, माफी नै मागौँला नि, होइन? मैले त बिचमा चाहिँ चुनाव भएन, हुँदै हुँदैन एक दुई दिन त भनेको थिएन।
होइन, 5 वर्ष जाने पूजापाठ पनि गरेर 5 वर्ष पुर्याउन सक्छ नि मान्छेले।
होइन दाजु हुँदैन, मेरो दाँत बाङ्गो छ, यो हस्पिटल गएर नफुकाली हुँदैन भन्न खोजेको उदाहरण होइन।
अहिले त तार लाएर सिधा बनाउन मिल्छ नि।
हुँदैन हुँदैन, त्यसले दिमाग कति बिगार्छ कति हानि गर्छ भन्ने कुरा पनि दिमागमा लाउनुपर्छ।
अब मैले अर्को प्रश्न गरेँ, सुदन गुरुङजीको गृहमन्त्री सुदन गुरुङको अर्को चाहिँ एउटा पछिल्लो निर्णय चाहिँ तपाईँलाई कस्तो लागेको छ त्यो विषयमा थोरै जानकारी।
उदाहरण दिएको मैले उदाहरण दिएको है, फेरि एउटा कुरो गरेँ अर्को बोल्यो भन्नु होला, केही थाहा छैन।
जस्तो ट्राफिक रुलको विषयमा चाहिँ एकदमै भारी
अँ, बोल्नु न बोल्नु।
ट्राफिक रुलहरूको विषयमा के ट्राफिक जरिमानाको विषयमा चाहिँ एकदमै बढी जरिमाना बाटो काट्दाखेरि क्रसिङमा अथवा तपाईँको रेड लाइटमा हरेक ठाउँमा चाहिँ एकदमै लाइसेन्स बोकेन भने भनेर चाहिँ जरिमाना चाहिँ म्याक्सिमम् बढी तोक्ने स्थिति पैदा भइरहेको छ क्या।
अँ
अब तोक्ने भनेको छ। यो पछि यो विषय तपाईँलाई कस्तो लागिरहेछ?
भनेको त के के छ नि, यही देशमा सुन फलाउने भन्या होला, यही देशमा धनी बनाउने भन्या होला, यही देशमा विदेशबाट भएको 100 दिनमा सबै फिर्ता ल्याउने भन्नुभएको होला, सबैलाई फ्री टिकट फ्री भिजा भन्नुभएको होला।
होइन, अब त्यो लागु नै गर्ने भने।
अब यता सुनौ त, विदेशीहरूलाई 10 वर्षको ऊ पनि भनेको छ, त्यो खुसी भएँ म, यहाँ बिजनेस गर्न पाउने त्यो एउटा खुसी भएँ। अब अर्को खुसी छु भएँ फेरि म, अहिले त्यो जडियाहरूले गाडी कुदाउँछन् नि, ए फलानु थोक गर्ने भन्दै गाडी कुदाउँछ, ड्राइभर गुरुजी भन्छन्, त्यस्तालाई चाहिँ गुरुजी बिस्तारो हाँक्नुहोस् न भन्दैनन्, गुरुजी भन्छन्, मस्किँदै हिँड्छन्। तर हामीलाई, म सविता आचार्यलाई जो मोटिभेसनल स्पिच दिइरहेको छु, अलौकिक शक्तिबाट तपाईँलाई ज्ञान बाँडिरहेको छु, सत्कर्मको सत्मार्गको बाटो देखाइरहेको छु आफू जन्मिएदेखि अहिलेसम्म, होइन? म हिन्दू सनातनका कुरा उठाइरहेको छु, मलाई चाहिँ ठग भन्छ मान्छेले। अब भन्दै गरोस्, हामी चर्चित मान्छेलाई ठग देख्छ, ढोङ्गी देख्छ भने मैले कसको के ठगेँ, मलाई प्रमाण ल्याउनु पर्यो।
होइन, यो ट्राफिक जरिमानाको कुरा के, जस्तो 500देखि 1 लाखसम्म के
अनि सुन्नु न, म उदाहरण दिँदै तपाईँ किन बोल्नुभयो, बढी बोल्नुभयो क्या दाजु, एकछिन मलाई बोल्न दिनुहोस् न, म प्रसङ्गमै जाँदैछु क्या।
प्रसङ्गमा जाउँ न, प्रसङ्गमा तपाईँ मैले सोधेको प्रश्नको उत्तर दिनु न, त्यो घुमाएर चाहिँ कुरा नगरौँ क्या।
तपाईँलाई म साहित्यिक मान्छे हो थाहा छैन दाजु, होइन घुमाएरै आउँछु क्या दाजु, म सिधा आउने बानी नै छैन दाजु मेरो। अनि यता सुन्नु त, I contact गर्नु दाजु, किन उँधो हेर्नुभएको?
ल ल,
अनि त्यहाँबाट त्यसले गर्दाखेरि हेर्नु होला होइन, अब त्यो बाटाघाटा चिल्ला हुनु पर्यो नि त हौ जरिवाना लिनलाई। बाटाघाटा चाहिँ ए ए ए पल्ट्यो पल्ट्यो भन्ने खालको छ, ला राति यिनी फुलढुङ्गे त्यो खाल्डोभित्र पस्ला भन्ने छ। त्यो ठेकेदारहरूलाई चाहिँ घोक्रे ख्याक लगाएर चाहिँ यहाँ गृहमन्त्रीले यहाँ न्याकेर ल्याउनुपर्छ तल, यहाँ यसलाई न्याक्नुपर्छ। वर्षै पछि बाटो भत्काउनु पाइँदैन, वर्षै पछि बाटा चाहिँ बनाउनु पर्ने, अनि टेन्डर पारेर कमिसन कुम्ल्याउन पाइँदैन। अर्को कुरा भन्नुभयो त्यो जडियालाई, त्यो गाडी कुदाएर मान्छे मराउँदा जडिया अपराधी भन्न म रुचाउँछु हो, यिनीहरूलाई ठिक भएको छ। विदेशी सिस्टम त यहाँ आइपुगेछ, अस्ट्रेलियामा अस्ति त्यही भएको थियो, युरोपमा त्यही भएको थियो, दुबईमा यस्तै हुन्थ्यो, हङकङमा पनि मैले यही देखाएको थिएँ। म जहाँ गएँ थिएँ त्यो मलेसियामा पनि यही देखाएको छु, कतारमा पनि यही। साँच्चै राम्रो अच्छा, लेकिन तर सच्चा हुनु पर्यो, काम गर्नु पर्यो, सत्ता हुनु पर्यो। यो कुरा पारित हुँदैन क्या, ढुक्क हुनु तपाईँ।
तर त्यसको लागि त अब त्यसको लागि रोड पनि राम्रो बन्नु पर्यो।
अब तपाईँको एउटा बाटो गरेर 2 लाख 3 लाख जरिवाना तिर्छ त हौ त्यसले, त्यो सिगाने केटाले खैनी खाएको छ, सुर्ती खाएको छ, सुर्ती बन्द गरिदिउँ न, खैनी बन्द गरिदिउँ न, किन चाहियो हामीलाई यो सुर्ती खैनी? बियर बाहिरको बन्द गरिदिउँ, नेपालकै जाँड खाउँ न। हर्क साम्पाङका राई लिम्बू मगर गुरुङ मेरा आमा हजुरआमा तामाङनी आमाहरूले बनाएको जाँड खाउँ न, त्यो जाँड त औषधि हो नि। जाँड खाने हजुरबाहरू 102 300 103 वर्ष 5 वर्ष बाँचेका छन्। रक्सी खाने दाजुहरू 40 वर्ष नपुगी हृदयघात भएर मरे। बाहिरबाट रक्सी किन ल्याएको दाजु दिदीहरू रक्सी किन खानुहुन्छ? हँ, रक्सीले मात मात्रै लाग्ने होइन, त्यसले घात गर्छ तपाईँको शरीरलाई। तर तपाईँ जाँड खानुहोस्, गहुँको, कोदोको, मकैको। गाउँमा खेती कृषक हुने भयो है, त्यति भएपछि खेती बाँझोबारी हुने भएन, गहुँ रोपिने भयो, मकै रोपिने भयो, कोदो फल्ने भयो हौ। कोदो रोप्ने बेला आउँदैछ, कोदो रोप्ने खै के बेला भनेर एउटा गीतको याद आयो। यतिखेर मकै फल्ने बेला भयो, गोड्ने बेला भइसक्यो, फुल्ने बेला भयो, माथि जुने खै के त्यो निस्किने बेला भयो। भनेपछि हजुरआमाहरूले एउटा व्यवसाय पाउनुहुन्छ। हजुरआमाहरू जाँड खाने, हजुरआमाहरू कोदोको, गहुँको, मकैको जाँड खाने, चामलको जाँड खाने हजुरआमाहरू कति मोटी हुनुहुन्छ। एउटा रोग छ, लिएर आउनुहोस् मसँग, रोग छैन, त्यो औषधि हो, त्यो आयुर्वेदिक औषधि हो। बुझ्नुभयो नि कुरा। जाँड गनाउँछ, हामी बाहुनहरूलाई अलिकति घिन लाग्छ होला, नाक थुन्दै जाने, मास्क लाउने। ए दुनियाँ अस्ति कोरोनाको चाहिँ भ्याक्सिन लगाएर उहाँ विदेशी मान्छे मार्ने रोग लगाएर मानसिक रोग लाउने चाहिँ भ्याक्सिन लगाएर हिँड्नुभयो, ए सरी मास्क लाउनु भयो। अहिले एउटा जाँड गनायो भन्दैमा जाँडलाई लिगल बनाउनु पर्यो गृहमन्त्रीज्यू।
ल माताजी, मैले ल ठिक छ माताजीलाई मैले अर्को प्रश्न जोडेँ, जस्तो अब म अन्तिम प्रश्न।